नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सूर्यविनायक भक्तपुरबाट र सूर्यविनायक धुलिखेल सडक एक्सपान्सन चाहिँ पछिल्लो समय के कस्तो भइरहेको छ र के कस्ता कामहरू भइरहेका छन् सोही हेर्नका लागि आज हामी आएका छौँ। र पहिलो भिडियोभन्दा लगभग लगभग 17-18 दिनको अन्तरालमा चाहिँ हामी आएका छौँ र पहिलाको हाम्रो अपडेटको तुलनामा आज कस्तो होला, के कस्तो कामहरू भइरहेका होलान् हामी हेर्दै अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ सूर्यविनायक भक्तपुरमा र बायाँ साइडमा हामी देख्न सक्छौँ यो विद्युतका तारहरू चाहिँ भूमिगत गरिँदैछ र यस्तो दृश्य हामी देख्न सक्छौँ सूर्यविनायक भक्तपुरको। दायाँ र बायाँ दुवैतर्फ चाहिँ नाला जडान गरिसकिएको छ, पिचको कामहरू भएको छैन र दुवै साइडमा चाहिँ हामी सजिलै देख्न सक्छौँ यो सर्भिस लेनहरू पनि छन् र दायाँ बायाँ हामी देख्न सक्छौँ यस्तो दृश्य छ। र अब एउटा आकार आएको हो कि यो मेन एक्सप्रेस लेन र सर्भिस लेनहरूको भनेर चाहिँ त्यो दृश्य हामी देख्न सक्छौँ यो जगातीतर्फ आइपुग्दाको दृश्य। र जगाती बजार कटिसकेपछि अब हामी जगाती पुलतर्फ चाहिँ लाग्दैछौँ र सूर्यविनायक धुलिखेल सडक खण्डमा चाहिँ तीनवटा खोलाहरू पर्दछन्, क्रमशः जगाती खोला, महादेव खोला र पुण्यमाता खोला। र यी तिनै खोलामा चाहिँ नयाँ पुलहरू बनाउनु पर्ने हुन्छ यही सडक विस्तार लगत्तै। र हामी देख्न सक्छौँ यता जगाती पुलको दृश्य, बाचामारी बस स्टप, नन्दिकेश्वर महादेव मन्दिर जाने बाटो र अब बाँसघारीतर्फ लाग्दाको दृश्य यस्तो छ। र हामीलाई थाहै छ सूर्यविनायक धुलिखेल चाहिँ दुई भागमा चाहिँ विभाजित भई काम अघि बढाइएको छ। प्रथम भागमा चाहिँ सूर्यविनायकदेखि साँगा र दोस्रो चाहिँ साँगादेखि धुलिखेल रहेका छन् र यी दुवै खण्ड चाहिँ विभिन्न ठेकदारहरूले चाहिँ काम अघि बढाइरहेका छन् र अझै म्याद सम्पन्न हुन चाहिँ 7-8 महिना अझै बाँकी नै छ र हेरौँ त्यो समयसम्म चाहिँ काम सम्पन्न हुन्छ कि हुँदैन। र आजको यो भिडियोको प्रमुख एजेन्डा पनि साँगा क्षेत्रमा अहिले के भइरहेको छ र उता धुलिखेल बजारमा चाहिँ के भइरहेको छ। पछिल्लो समय चाहिँ धेरै कामहरू देखिएका यी दुई क्षेत्र हुन् र ती लगायत अन्य क्षेत्रमा भने खासै काम अगाडि बढाइएको छैन। र नलिन चोकमा चाहिँ आएका छौँ हामी र नलिन चोकमा पनि पहिला जस्तो थियो त्यस्तै छ र काम थोरै यहाँ चाहिँ बढाउन सकिएको छैन। पुराना घरहरू चाहिँ अझै चाहिँ विवादमै छन्, भत्किएका छैनन्, त्यही भएर पनि यो पर्टिकुलर सेक्सनमा चाहिँ काम भएको छैन। र जसरी कोटेश्वरदेखि सूर्यविनायक चाहिँ 6 लेनको सडक चाहिँ जापानले पहिला बनाएको थियो, त्यसरी नै यो सडक खण्ड चाहिँ नेपाली ठेकदारले नै सूर्यविनायकदेखि धुलिखेलसम्म बनाउँदैछ। र कस्तो हुनेछ काम फिनिसिङ भइसकेपछि चाहिँ त्यो लेखाजोखा गरौँला। र अब नलिन चोकबाट हामी पलासे भक्तपुरतर्फ लाग्दैछौँ र पलासेको दृश्य यस्तो छ। यहाँ पनि दुवैतर्फ जस्तो पहिला काम भएको थियो त्यस्तै छ, यहाँ पनि खासै नयाँ चेन्जेसहरू चाहिँ छैन भन्न चाहन्छौँ हामी। र पलासेको दृश्य हामी हेर्न सक्छौँ र पलासे कट्ने बित्तिकै अब साँगाको उकालो सुरु भइहाल्छ र साँगाको फेदीको दृश्य यस्तो छ। दायाँतर्फ टेवावाल, बायाँतर्फ नाला चाहिँ बनिसकेको छ र यता यो फेदीमा चाहिँ पहिला जस्तो काम चाहिँ भएको थियो, अहिले पनि त्यस्तै हो, नयाँ चेन्जेसहरू खासै छैन। र यता यस्तो दृश्य हामी देख्न सक्छौँ। अब साँगाको उकालोतर्फ हामी लाग्नेछौँ। जाँदा चाहिँ तलतिरबाट बाटो थियो पहिला र आउँदा चाहिँ यो माथिल्लो बाटो थियो, तर अहिले जाने आउने दुवै ट्राफिक यही बाटोलाई चाहिँ बनाइएको छ। र हामी हेर्न सक्छौँ केही हप्ता अगाडि आएको पानीले चाहिँ यहाँ सर्लक्कै यो तल बाटोलाई चाहिँ अलिकति पहिरो गएको छ, त्यही भएर पनि तल चाहिँ ट्राफिक सुचारू हुन सकेको छैन। आशा छ अब छिट्टै सुचारू हुनेछ। त्यति ठुलो पहिरो चाहिँ होइन यो, तर काम भइरहेको छ। र अब अलि अगाडिको दृश्य हेरौँ के कस्तो हुँदैछ। र हामी हेर्न सक्छौँ साँगाको झोलुङ्गे पुलको दृश्य र यहाँ पनि यस्तो बाटो बनिरहेको छ, तल छुट्टै बाटो, माथि छुट्टै बाटो, तल र माथि गरेर चाहिँ जाने र आउने ट्राफिकको लागि चाहिँ छुट्टा छुट्टै बाटो बनाउन खोजिएको छ यो पर्टिकुलर सेक्सनमा। यद्यपि यहाँ चाहिँ सर्भिस लेन भने हुने छैन। र यता तल देख्न सक्छौँ यो तलतिरको बाटो र यसरी अहिले काम भइरहेको दृश्य छ। र यता भने ग्याबिन वाल लगाउने काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। र यता माटो कटान भिरलाई चाहिँ स्लोपिङ गर्ने काम पनि भइरहेको छ। र यता माथितर्फको बाटो बनाउनको लागि पनि अहिले आवश्यक कामहरू भइरहेका छन् र बिचमा यो डिभाइडर वाल चाहिँ लगाइसकिएको अवस्था छ। र यसरी पहिलाको तुलनामा अलिकति काम चाहिँ बढी देखिएको छ साँगा क्षेत्रमा र कामदारको उपस्थिति, उपकरणहरू पनि देखिएको छ, जुन चाहिँ राम्रो कुरा हो। तुलनात्मक हिसाबमा चाहिँ साँगा बाहेक अरू ठाउँमा चाहिँ काम देखिएको छैन सूर्यविनायकदेखि हामी यहाँ आइन्जेलसम्म। र अब साँगा माथि हाइटमा आइसकेपछि अब हामी भक्तपुर जिल्लालाई छोडेर काभ्रे जिल्लामा चाहिँ एन्ट्री गर्न लागेका छौँ र यही प्रोजेक्टको यो दोस्रो खण्ड पनि हो, साँगादेखि धुलिखेल। अब हेरौँ यो दोस्रो खण्ड चाहिँ के कस्तो रहेछ काम, त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। अब हामी साँगाको हाइटमा आइसकेका छौँ र यस्तो दृश्य हामी देख्न सक्छौँ यो काभ्रे साइडको साँगाको। र जसरी पहिलो खण्डको चाहिँ काम धेरै साँगामा देखिएको छ, यो दोस्रो खण्डको चाहिँ काम धुलिखेलतिरै भइरहेको छ। र अब हामी धुलिखेललाई चाहिँ फोकस गर्नेछौँ, साथै बनेपा बजारमा के भइरहेको छ त्यो पनि हेर्नेछौँ र धुलिखेलमा गई भिडियो टुङ्गाउनेछौँ। र साँगाबाट अब हामी महादेव खोला हुँदै काभ्रेको भैँसेपाटी क्षेत्रमा चाहिँ पुगेका छौँ। र अब हेरौँ भैँसेपाटीतर्फ के कस्तो काम भइरहेको छ। र दृश्य चाहिँ त्यही पहिलाको जस्तै हो। यहाँ पनि जसरी पहिला चाहिँ यसरी टेवावाल नालाहरू लगाएर चाहिँ छोडिएको थियो, त्यसरी नै छोडिएको छ। यसभन्दा अगाडि चाहिँ काम अघि बढ्न सकेको छैन। र भैँसेपाटीबाट अब हामी जनागलतर्फ लागेका छौँ र जनागलको दृश्य यस्तो छ। र यहाँ अलि धुलो उडिरहेको छ र दायाँ र बायाँ अलि खनखान चाहिँ गरिएको दृश्य छ। र अहिले चाहिँ यहाँ चाहिँ ट्राफिकलाई अलिकति मोडिएको रहेछ जनागल क्षेत्रमा र बिचमा चाहिँ यो काम भइरहेका हुनाले चाहिँ अहिले चाहिँ बायाँतर्फको सर्भिस लेनबाट चाहिँ ट्राफिकलाई अगाडि बढाइएको छ र उता दायाँ पनि सर्भिस लेनबाट नै सवारीहरू चाहिँ यावत जावत गर्न दिइएको छ। र यो भने नयाँ कुरा हो। र यसअघि चाहिँ हामी पहिला 2 हप्ता अगाडि चाहिँ यो बिचकै लेनबाट चाहिँ अगाडि बढेका थियौँ र आजको दिनमा भने यसरी सर्भिस लेनमा चाहिँ गिटीहरू हालेर चाहिँ राम्रोसँग कम्प्रेस गरेर चाहिँ अब बायाँ सर्भिस लेनलाई चाहिँ प्रयोग गर्न थालिएको रहेछ। र यसको मतलब अब बिचमा चाहिँ काम गर्नको लागि चाहिँ ठेकदारलाई चाहिँ राम्रो स्पेस पनि हुनेछ र छिट्टै काम गरेर पिच गरिसकेपछि बल्ल सर्भिस लेनमा पिच हुनेछ। र जनागल क्षेत्रको यो सर्भिस लेनमा अहिले हामी यात्रा गर्दैछौँ। र अब हामी जनागलबाट पुल बजार क्षेत्रमा आएका छौँ र बनेपा समीपको यो पुल बजार क्षेत्र हो। र दृश्य यस्तो देख्न सक्छौँ। यहाँ पनि दायाँ र बायाँ दुवैतर्फ चाहिँ सर्भिस लेनबाट यावत जावत गर्न दिइएको छ भने बिच लेनमा चाहिँ अहिले यसरी खनेर अब पिच गर्नको लागि चाहिँ बेस निर्माण गर्नको लागि यसरी चाहिँ काम अगाडि बढाइएको छ। र सर्वप्रथम भने यो पुरानो पिचलाई चाहिँ खनेर चाहिँ सम्याउन थालिएको छ र यो चाहिँ नयाँ दृश्य हो। र यसअघिको हाम्रो अपडेटमा यस्तो काम देखिएको थिएन र त्यसको तुलनामा चाहिँ यहाँ राम्रो काम भएको जानकारी गराउन चाहन्छौँ। बनेपा पुल बजार क्षेत्रमा चाहिँ काम चाहिँ राम्रो स्थितिमा चाहिँ अगाडि बढिरहेको छ र यो पुल बजारको दृश्य हामी हेर्न सक्छौँ। यहाँ चाहिँ बेसहरू हालेर अहिले सम्याउने काम अघि बढिरहेको छ। र अब हामी आएका छौँ पुण्यमाता खोलामा र पुण्यमाता खोला कटे लगत्तै अब हामी बनेपा बजार र बनेपा बजारको यस्तो छ आजको अपडेट। र यहाँ पनि सायद त्यति काम भएको छैन होला। र यता दृश्य देख्न सक्छौँ, यो ठुला ठुला टेवा वाल लगाएर चाहिँ मुख्य एक्सप्रेस लेन र सर्भिस लेनलाई चाहिँ छुट्याउन थालिएको छ। र यो काम चाहिँ पहिले नै सुरु भइसकेको थियो, यद्यपि स्पिडमा चाहिँ जान सकेको छैन भन्न चाहन्छौँ। र बनेपा बजार कटे लगत्तै अब हामी बुडोलको उकालोतर्फ लागिरहेका छौँ र यहाँ पनि माटोहरू चाहिँ खनाउने काम अघि बढिरहेको छ। अब यताको सडकलाई चाहिँ सम्याउने काम अघि बढ्न थालेको छ बुडोल समीपको यो बनेपाको पुच्छारमा। र बुडोलको उकालोको दृश्य हामी देख्न सक्छौँ। दायाँ र बायाँ सर्भिस लेन र बिचमा एक्सप्रेस लेन चाहिँ छुट्टिएको छ। यद्यपि त्यहाँभन्दा अगाडिका कामहरू चाहिँ गरिएका छैनन्। र यता बुडोलको दृश्य हामी हेर्न सक्छौँ। यता बायाँ सर्भिस लेनतर्फ पनि कामहरू भइरहेका छन्, खनखानको काम भइरहेको छ र दायाँतर्फको सर्भिस लेनमा पनि सम्माएर अब ट्राफिक सुचारू गर्नको लागि चाहिँ अब बायाँ र दायाँ सर्भिस लेनतर्फ बढ्न खोजिएको छ। त्यही भएर पनि अहिले सर्भिस लेनमा चाहिँ काम धमाधम अघि बढिरहेको छ, ताकि बिचको एक्सप्रेस लेनमा चाहिँ काम सजिलै गर्न सकियोस् भनेर चाहिँ सर्वप्रथम सर्भिस लेन खोल्ने, त्यहाँबाट ट्राफिक डाइभर्ट गर्ने र बिचको एक्सप्रेस लेनमा काम गरेर पिच गरेपछि बल्ल दुवैतर्फको सर्भिस लेनमा काम गर्ने र यही टेक्निक अपनाउँदै काम अघि बढ्न थालेको छ। र 20 किलो क्षेत्रमा चाहिँ हामी आएका छौँ अहिले। र 20 किलोबाट चाहिँ अब अगाडि धुलिखेलतर्फ लाग्ने क्रममा दृश्य यस्तो देख्न सक्छौँ हामी। र हामी हेर्न सक्छौँ यहाँ पनि यसरी चाहिँ ट्राफिकलाई चाहिँ डाइभर्ट गरिएको रहेछ दायाँ र बायाँ। र यहाँ हामी हेर्न सक्छौँ ठुलो कलभर्ट पनि निर्माण भएको छ। र यो घुमाउरोमा चाहिँ ठुलो टेवा वाल लगाएर चाहिँ दुवैतर्फ चाहिँ सर्भिस लेनहरू बनाएर चाहिँ कन्स्ट्रक्सन अगाडि बढिरहेको छ। र सो भन्दै अब हामी बनेपा धुलिखेलको सिमानामा आएका छौँ र धुलिखेल नगरपालिकामा चाहिँ एन्ट्री गरेका छौँ। र यता पनि टेवा वालको दृश्य। र अब धुलिखेल नगरपालिकामा चाहिँ हामी आएका छौँ र दृश्य यस्तो छ। अब हामी धुलिखेल बजारको समीप आइसकेका छौँ। र अब हेरौँ यहाँ बिचको यो जुन ठाउँमा चाहिँ यो डिबिएम गरिएको थियो, कङ्क्रिट मिक्स गरेर चाहिँ यो बेसहरू ओछ्याइएको थियो। अहिले चाहिँ हामी हेर्न सक्छौँ यो सेक्सनमा चाहिँ अहिले प्राइम कोट स्प्रे गरिएको छ भनौँ। र प्राइम कोट स्प्रे गरेर अब चाहिँ पिच गर्नको लागि चाहिँ आवश्यक तयारी चाहिँ अपनाउँदै अघि बढ्न थालिएको छ। र हामी हेर्न सक्छौँ यो दायाँ साइडमा चाहिँ धमाधम यो प्राइम कोटिङ भइसकेको दृश्य हामी देखाउन चाहन्छौँ। र अब धुलिखेलको बजारसम्म यस्तै दृश्य हामी हेर्न पाउनेछौँ। र यता पनि बेसहरू चाहिँ ओछ्याइसकिएको अवस्था छ। र यो दायाँ साइडमा चाहिँ प्राइम कोटिङ पनि भइसकेको, पिच गर्नको लागि अब एकदम तयारी अघि बढेको भने यता बायाँ साइडमा पनि यसरी बेसहरू ओछ्याएर चाहिँ अब चाहिँ सडक कम्प्रेस गरिसकिएको अवस्था छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ धुलिखेल बजारको। र अब कुनै पनि समय यहाँ चाहिँ कालोपत्रेको काम सुरु गरिनेछ र प्राइम कोटिङ चाहिँ लगाएर चाहिँ छोडिएको अवस्था छ भने यता बायाँ साइडमा चाहिँ यो बेस राखेर चाहिँ अब एकदम सडकलाई चाहिँ तयार गरिएको अवस्था छ भन्न चाहन्छौँ। र हेरौँ आज पिच हेर्न पाइन्छ कि प्राइम कोटिङ मात्रै हेर्न पाइन्छ, त्यो त अलि माथि गएर नै थाहा होला हामीलाई। होइन भने प्राइम कोटिङ गरेर अब एक दुई दिनमा चाहिँ यहाँ पिच हुने प्रबल सम्भावना हामी देख्दछौँ। र यहाँ चाहिँ अहिले बेस चाहिँ ओछ्याइएको छ, यद्यपि पिच गर्नको लागि चाहिँ काम सुरु भएको छैन र अहिले चाहिँ यो प्राइम कोट मात्रै लगाएर चाहिँ छोडिएको अवस्था हो। र यसरी हामी चाहिँ अब धुलिखेल बजारमा आइसकेका छौँ। काम यसरी अघि बढेको छ र भविष्यमा पनि यस सेक्सनमा चाहिँ के कस्तो प्रगति हुनेछ त्यो हामी देखाउँदै अघि बढ्नेछौँ भविष्यका दिनहरूमा। यति भन्दै आजको लागि चाहिँ हामी यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।